देखिने थियो। त्यस कारणले सबैजना चाहिँ नाचमा उपस्थित भएर आफ्नो नाच प्रदर्शन गरिदिन हार्दिक अनुरोध गर्दछु। अमृत बाबु, म तिमीलाई यहाँबाट हेरिरहेको छु, म अङ्कल बोलिरहेको छु। यहाँ मञ्चमा छिटोभन्दा छिटो अङ्कलले सम्पर्क गर्न आउनु। माथि अमृत। हो के रे, अब के हो? स्याबास दाइ, नमस्कार। भगिनी आउनुहोस्, बस्नु। अग्रज दाईहरू र दिदीबहिनीहरू लाइनलाई चाहिँ नि अलिकति फरक फरक बनाएर नाच्नुभयो भने गर्मीबाट पनि बच्नुहुन्छ र हाम्रो खेल र हाम्रो नाच पनि अझै गोलो भएन। तलका साथीहरू अलि माथि आउने, माथिका अझै माथि सरेर अझै सेन्टर पारेर यो बिचको मोरला। ल सम्पूर्ण साथीहरू गोलो भएर नाचिदिनु होला। मौसम पनि तातिराखेको छ, शीतल शीतल हुँदैछ। ज्वरो हाल्न नछुट्नु होला। हर्ष उल्लास भनेकै त्यही हो। आज लास्ट दिन हो, त्यसपछि बाँचे अर्को साल, मरे हरायो, फेरि बाँचेपछि अर्को साल भेटौँला। त्यस कारणले को मर्छ को बाँच्छ थाहा हुँदैन। यो प्रकृतिले बनाएको शरीर हो, प्रकृतिले नै लिएर जाने हो। त्यही भएर अब हामी धेरै समय नहुन।
काका ल नाच्नु।
हुन गइरहेको छ र यसमा मलाई त यति रमाइलो लागेको छ, अझै 4-5 दिन बनाउन पाए पनि हुन्थ्यो होला जस्तो लागिरहेको छ। अहिले हामीलाई समाजको नेतृत्वलाई सहयोग गरेको र यसमा मलाई त अझै जति रमाइलो गर्यो त्यति नै रमाइलो लागिरहेको छ। जति नाच्यो उति नाच्नु लागिरहेको थिएँ, जति बजायो त्यति बजाउन मन लाग्ने। पहिरो प्रेम जातिहरूमा
अलि यता नजिक नजिक जानु त, यता नजिक नजिक धेरै
गहिरो हुन्छ। पृथ्वी भनेको सबैको हो, म मात्र होइन।
अलि सानो गोलो बनाउनु न, अनि पो भिडियो खिच्न नि मजा आउँछ।
सबै जातिहरूको पृथ्वीलाई हामीले पूजा गर्दाखेरि सबैले हो।
थोरै छ अनि त्यत्रो ठुलो ल्याएर।
त्यसकारण दुःख फलदायी भगवान्ले दिएको पृथ्वीमा हामी उभिएर यो रमाइलो गर्न पाइरहेका छौँ, रमाउन पाइरहेका छौँ, मनोरञ्जन गर्न पाइरहेका छौँ। यसकारण हामीले भूमि पूजा गरेको हो। अर्को साल पनि योभन्दा अझै भव्य र सभ्यका साथ हामीले भूमि पूजा मान्नेछौँ र अर्को साललाई महानगरबाट पनि हामीलाई केही सल्लाह र सुझाव आएकोमा हामी खुसी छौँ। अर्को साल।
धन्यवाद। हाम्रो भरतपुरको अध्यक्ष दाइले आफ्नो भनाइ राखेर जानुभयो। अब हाम्रो कार्यक्रम करिब करिब अन्तिम चरणतिर जाँदैछ साथीहरू। हाम्रो यहाँ मिटिङ भइराखेको छ। अब यो कार्यक्रमलाई विसर्जन गर्ने सम्भावनातिर गइराखेका छौँ। त्यही भएर फेरि एक वर्षभन्दा पछि बल्ल हामीले यो नाच नाच्न पाउने भएको कारणले खुट्टा दुखोस् कि घुँडा दुखोस्, सँगसँगै नाचेर चाहिँ नि मजा लिनु होला भन्न चाहन्छु। र यो कार्यक्रमको निम्ति हाम्रो अग्रज दाईहरू छिटोभन्दा छिटो मिटिङ गर्नुहोला। कता कता छरेर बस्नुभएको छ, एक ठाउँमा केन्द्रित भएर एउटा निष्कर्षमा छिटोभन्दा छिटो जानु होला। किनभने अहिले पानीको तुफान आयो भने हामीले यो आदरणीय दाईहरू छिटोभन्दा छिटो मञ्चमा उपस्थित भएर सरसल्लाह गर्नुहुनेछ। हामी भूमि माग्ने रुकुमवासी र रोल्पावासीलाई मौसमले पनि ठुलो साथ दिएको छ। साँझको समय, रातिको समयमा पानी परे पनि हामीलाई भूमि पूजाले सायद एकदमै शुद्ध भएर होला, पूजाको शुद्धताले पनि हुन्छ। हिजो र आज दिनभरि हामीले साथ दिएको छ। यो भगवान्लाई म धेरै प्रार्थना गर्न चाहन्छु। धेरै हामीलाई धेरै राम्रो गरिदिनु भएको छ, माथिबाट हेर्नुभएको छ भगवान्ले, यसमा म धेरै खुसी छु। मात्र यो बेलाको मौसम कतिखेर के हुन्छ भन्न सकिन्न थियो, तर पनि बिहानसम्म पानी परे पनि अहिले यतिखेरसम्म हामीलाई साथ दिनु भनेको धेरै ठुलो साथ हो। यो साथले हामी धेरै अगाडि बढेका छौँ। हाम्रो हरेक कार्यक्रमहरू अगाडि बढेका छन्। दिदीबहिनीहरूको मनोरञ्जन जारी नै छ। अझै पनि उहाँहरूलाई छोड्न पनि लागेको छैन। अझै पनि हिजो अस्तिसम्म बोलाउन ढौढौ हुन्थ्यो, नाच्न आउनुहोस् है, नाच्न आउनुहोस् भन्दै कराउन चिच्याउन पर्थ्यो। अब आज नाच्नै पर्छ भनेर अब एकछिनपछि उहाँहरूलाई चिच्याउने बेला आइसकेको छ। त्यस कारणले यो चाहिँ नि एकदम राम्रोसँग यो हाम्रो भुमे पर्वलाई सफल पारिदिनु भयो। हामीले सोचेको भन्दा अति नै सफल र सरल अनुशासित ढङ्गले सभ्य ढङ्गले समाजहरू कसरी हामी प्रस्तुत हुनुपर्छ भन्ने विषय छर्लङ्ग देखाइदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु म संयोजकको तर्फबाट। दुवै समाजका दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै अनुशासित ढङ्गले सभ्य र सभ्य ढङ्गले यो हाम्रो भूमि पर्वलाई सफल बनाइदिनु भएकोमा म आयोजक र संयोजकको तर्फबाट, दुवै समाजको आयोजनाको संयोजकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कतिपय बुवा आमाहरूलाई मैले भेट्न पनि पाएको छैन होला, आफन्तजनहरूलाई, किन भन्दा कार्यक्रम स्थलमा बसेपछि भेट्न जाने मौकै पाइन्न। गाह्रो पिरो केही नमानिदिनु होला, बाँचेको छ फेरि अर्को साल भेटघाट भइहाल्छ।
होइन, नाच्न जाने।
यस्तै राम रङ्गमा गाह्रो पिरो नमान्नु होला। कुनै कमी कमजोरीहरू हुन गयो होला, कार्यक्रमहरू आयोजना गर्दाखेरि दुःखहरू हुन्छन्, समस्याहरू आउँछन्। यसलाई समस्याहरूले यही खेल मैदानमा छोडेर हाम्रा हजुरबाले हजुरको नजिकमा उठाउने प्रयत्नलाई मञ्चसम्म ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लाज नमान्नु, म एउटा घरको भाइ, तपाईँहरूको आशीर्वादले यो भूमि पर्वको संयोजक बन्न गइराखेको हुँदाखेरि यहाँ आएर एकछिन मञ्चमै बसेर
यहाँ भिडियो बनाइरहेको छु मजाले म्याम।
गाजा बाजा त्यहाँ आउने छेउमा भइदिउँ। अब यो